अरू कोही नयाँ नयाँ हुनुहुन्छ आज?
म मात्र हो म्याम।
ए ओके। अगाडि पढेकोमा अल्फाबेटमा त्यस्तो कन्फ्युजन छैन है सुमनजी हजुरलाई?
म त आजैबाट म्याम।
फोन गरेको थियो होला, तपाईँ जर्मन ल्याङ्ग्वेज पढ्ने भनेर केही कुरा गर्नुभएको थियो।
योगेश सर म्युट गर्नु त।
जर्मन ल्याङ्ग्वेजको लागि कुरा गर्नुभएको थियो तपाईँले पढ्नको लागि। को बोल्नुभयो तपाईँ? नाम चाहिँ के हो?
मेरो?
ए हजुर, हो हो।
मेरो सुमन।
सरको।
मैले गरेको थिएँ, मैले गरेको हो।
ए होइन सर, माइक अन गरेर बोलिरहनु भएको।
ल्याङ्ग्वेज क्लास जोइन गर्नुहुन्छ कि भनेर हो?
हजुर हो।
ए त्यही त, हिजो पनि देखाए जस्तो लागेन। हुन्छ हुन्छ, जोइन गर्नुहोस् न। हस्।
सुमन कुमार हो म।
के भन्ने, के भन्छ?
ल ओके, आज
चार्ज बल्ल।
अरू केही कन्फ्युजन छ हिजो पढेकोमा हजुरहरूलाई?
छैन म्याम। त्यो आज हेरेको मात्र हो।
हजुर, के भन्नुभयो सुमन?
आज अघि पढेको मात्रै बाँकी छ, पढेको त्यति नै हो।
अल्फाबेट मात्रै हेर्नु भएको छ हजुरले?
हजुर हजुर।
ओके, ठिकै छ, अरू कभर भइहाल्छ, धेरै पढेको छैन हामीले।
म्याम, स्टुडेन्टमा जानको लागि कति जति लाग्छ कस्ट?
स्टुडेन्ट मतलब कुन आउसबेल्डुङको कुरा गर्नुभएको?
हजुर हजुर, आउसबेल्डुङको।
आउसबेल्डुङमा जानलाई धेरै लाग्दैन, म्याक्सिमम 6 जति लाग्छ है।
ए हस्।
7 कति, धेरै चाहिँ लाग्दैन आउसबेल्डुङमा जानलाई।
अहिलेदेखि पढ्यो भने कहिले एप्लाई गर्नुहुन्छ?
एप्लाई त भइहाल्छ, पहिले हजुरले पढ्नु न, पहिले B1 लेभलको चाहिँ पास गर्नुपर्छ, मिनिमम B1, सकेसम्म B2 गरेकै राम्रो। त्यो बेलासम्म बिस्तारै तपाईँ कुराहरू थाहा पाउँदै जानु।
A1 A2ले हुँदैन है?
आउसबेल्डुङको लागि त हुँदैन A1 A2, minimum B1 नै गर्नुपर्छ। पढ्दै जानु, बिस्तारै सबै कुराहरू आइडियाहरू आउँदै गर्छ।
हस् म्याम।
हिजो चाहिँ हामीले नम्बर कतिसम्म पढेको थियौँ? खै किन नबोल्नु भएको नम्बर? यस, हामीले हिजो 49सम्म चाहिँ हेरेको थियौँ है, सबैजनाले गर्नुभएको छ पनि। ल ठिक छ। त्यहाँनिर लेख्दाखेरि चाहिँ सँगै जोडेर लेख्नुपर्छ है, छुट्टै छुट्टै चाहिँ लेख्नु हुँदैन, सँगै जोडेर लेख्नुपर्छ। आज हामी 50देखि छौँ। सुमनजी हजुरको चाहिँ अर्को भिडियोबाट पनि हेर्न सक्नुहुन्छ त्यहाँनिर है, आउँछ मजाले। 1 2 कति बुझ्नुहुन्छ अहिले हेर्नु भएन भने हामी फेरि क्लास हेरौँ, फेरि हेरौँला है।
हस् म्याम।
ल हेर्नु, यहाँनिर 50लाई चाहिँ के भनिन्छ, के भनिन्छ होला? Any idea? फ्युन के भनिन्छ? फ्युन। अगाडि एकजना त्यहाँनिर के गर्नुभएको थियो भन्दा सर 26मा छ नि। अब यहाँनिर हाम्रो केमा मात्रै हट्ने हो? 16 र 17मा मात्रै है। 16मा जेक्चेन हुन्छ, 17मा के हुन्छ? जिक्चेन हुन्छ। यसमा मात्रै हट्छ, तर 26 27मा चाहिँ हट्दैन। 26मा के नै हुन्छ? जेक्स नै आउँछ, जेक्स हट्ने भनेको केमा मात्रै हो? 16 र 17मा मात्रै। बाँकी 20देखि माथितिर 26, 36, 46 कुनैमा पनि हट्दैन। 37, 47, 27 कुनैमा पनि हट्दैन है। यो चाहिँ थाहा पाउने। अब यहाँनिर 50को चाहिँ के भयो? 50। त्यस्तै हामी 51लाई के भन्छौँ? सुरुमा मैले
51.
51.
या, 51. सुरुमा यहाँनिर मैले अलिकति लेखाएँ। वानलाई चाहिँ के भनिन्छ? Eins, टूलाई zwei, three drei, फोरलाई के भनिन्छ ल भन्दै जानु त।
P P.
Vier.
या, फाइभलाई?
Fünf.
Fünf, six?
Sechs.
या, sechs, seven?
Sieben.
Sieben, eight?
Acht.
Acht, nine?
Neun.
Nine, good. 10?
Zehn.
10 है। जेट त च चेट हो नि त, चबाट साउन्ड आउँछ। जेटलाई के भनिन्छ? Zehn. 11? 11 र 12?
12.
या, 12. गुड। अब यहाँनिर 51लाई चाहिँ, वानलाई के भनिन्छ? Eins। तर हामीले के भनेछौँ? कुनै पनि 41, 51, 61 जुनैमा पनि हाम्रो वानमा चाहिँ eins हुन्छ भने एस चाहिँ के हुँदैन, लेख्दैनौँ, हट्छ भनेको थियौँ है। भने यहाँनिर के हुने भयो? Ein
Und
und
fünfzig.
Einundfünfzig. यो सँगै लेख्नुपर्छ है, छुट्याउनु चाहिँ हुँदैन। हामीलाई पढ्न चाहिँ इजी हुन्छ यसरी einundfünfzig, तर छुट्याउनु चाहिँ हुँदैन, लेख्न चाहिँ सँगै लेखिन्छ। त्यस्तै 52लाई? 2 प्लस 50 52 हुन्छ। टूलाई zwei भन्छौँ।
Zwei und
und
fünfzig.
Zweiundfünfzig. या, यस्तै गरी अब लेख्न सकिन्छ 59सम्म।
Yes.
ल, सबैजनाले अहिले नै लेख्नु त, अनि भन्नुपर्छ है 59सम्म। लेख्नुभयो?
Yes, ma'am.
ल, भन्दै जानु त। 53?
53.
ल, सबैजनाले सुन्नु है, राइट छ कि रङ छ। या, 53. 54?
54.
54, good. 55?
55.
56?
Sechsundfünfzig.
57.
57.
58.
58.
59.
59.
या, 59सम्म भयो है। अब कोहीलाई के कन्फ्युजन छ यहाँसम्म?
No.
के छ यसमा? ल, अब चाहिँ हामी अर्को 60लाई के भन्छ त्यसलाई हेरौँ है त। 60लाई चाहिँ अब हाम्रो एउटा 16मा एस हुन्न थियो, अर्को 60मा एस हुँदैन, जेक्चिस मात्रै हुन्छ। जेक्चिस। 61, 1 प्लस 60 61 हुन्छ नि। हजुर, भन्नु त। Einundsechzig. Sorry, 62. 62लाई कति भन्ने हेर्नु त। 2 प्लस 60 62 हुन्छ। टूलाई के भन्ने?
Zweiundsechzig.
या, zweiundsechzig. Good. सकिन्छ अब 69सम्म गर्न?
Yes.
Good. अब हामी अर्को हेर्छौँ, 70लाई के भनिन्छ? 70लाई चाहिँ जिप्चिस भनिन्छ। एउटा 16 र 17मा हुँदैन, 16मा एस हुँदैन, 17मा इएन हुँदैन। एउटा केमा नहुँदो रहेछ? 60मा एस हुँदैन, अर्को 17मा हुँदैन है। 16, 60 र 17, 17मा मात्रै हुँदैन, अरू सबैमा हुन्छ। जिप्चिस। 70लाई के भन्ने? जिप्चिस। 71.
Einundsiebzig.
Einundsiebzig. 72.
Zweiundsiebzig.
या, zweiundsiebzig. 73.
73.
73. सकिन्छ 79सम्म गर्नलाई?
Yes, ma'am.
यो भोलिको हाउस अफ गाबा है, होमवर्क सबैजनाले अगाडि नै पठाउनु भयो हुन्छ है। अलिकति साँझ चेक गर्नु भ्याउँदैन, दिनमा जति बेला भ्याउनुहुन्छ हजुरले, जति बेला गरिसक्नुहुन्छ उति बेला पठाउनु भयो हुन्छ है। 80 चाहिँ आठचिस। 80लाई के भनिन्छ? आठचिस। अब यो पनि 89सम्म गर्न सकिन्छ ल। 89लाई के भन्ने?
89.
या, neunundachtzig. या, गुड। नाइनलाई नोइन भनिन्छ, 80लाई achtzig, neunundachtzig. या, गुड। अब 90लाई चाहिँ नोइनचिस भनिन्छ। के भनिन्छ? नोइन।
Neunzig.
95लाई के भन्ने?
Fünfundneunzig.
या, fünfundneunzig. पहिला के कन्फ्युजन भयो भने सोधिहाल्नु है। Neunundfünfzig. सकिन्छ नि 99सम्म गर्न? एनी कन्फ्युजन यहाँसम्म, 99सम्म? ओके, ल अब हामी हेरौँ 100। यसलाई 100 पनि भन्न मिल्छ, 100 पनि भन्न मिल्छ। हाम्रो यहाँ पनि
100.
100 मात्रै हुन्छ है। 100। पहिले नै पढ्नु भएको थियो हो। 100 मात्रै भन्दा पनि हुन्छ, 100 भन्दा पनि हुन्छ है। 100 त्यो ड हो, 100 अथवा 100 जे भन्दा पनि हुन्छ। हाम्रो इङ्ग्लिसमा पनि 100 पनि भन्न भनेको पनि 100 नै हो, 100 भनेको पनि 100 नै हो है।
यसलाई कपी गर्दै गर्नु, केही बुझेन भने सोध्नुहोस्। कपी गर्नुभयो? कपी गर्नुभयो सबैजनाले? अब गर्न सकिन्छ 100 सम्म। यानि कन्फ्युजन, केही कन्फ्युजन छ अब कसैलाई? हेर्नु त एकपटक फेरि। अङ्किता, प्रजेश, गर्न सकिन्छ सबैजनालाई भनेको है। के
सकिन्छ म्याम।
ओके, ल अब चाहिँ हामी अलिकति पनि कलर्सको बारेमा पढ्छौँ है। भोलि Hausaufgabe homework लेखेर सबैजनाले पठाउनुहोस्। हामी चाहिँ अहिले कलर्सको बारेमा पढ्छौँ। कलर्सलाई चाहिँ हामी Farben भन्छौँ। के भन्छौँ? Farben।
के भनिँदो रहेछ कलर्सलाई? फार्बेन। ल भन्नु त सबैजनाले, कलर्सलाई के भन्ने?
Farben.
फार्बेन। रेडलाई रोट भनिन्छ। के भनिन्छ? रोट। रेडलाई रोट। त्यस्तै ओरेन्जलाई चाहिँ ओराङ्ग भन्छ। के भन्छ? ओराङ्ग, ओरान्ज है। ओरेन्जलाई चाहिँ ओरान्ज अथवा ओराङ्ग पनि भन्छ, ओरान्ज। अर्को त्यस्तै येल्लो भन्नु पर्यो भने गेल। येल्लोलाई के भनिन्छ? गेल। रेडलाई रोट, ओरेन्जलाई ओरान्ज, यसलाई आ भन्ने भएको भएर ओरान्ज, येल्लोलाई गेल है त। रोट, ओरान्ज, गेल, ओरान्ज, गेल। ब्लाउ। के भनिन्छ? एलाई आ, युलाई उ पढिन्छ नि, त्यसैले ब्लाउ हुन्छ है। ब्लूलाई चाहिँ के भनिन्छ? ब्लाउ। त्यस्तै पिङ्कलाई चाहिँ रोजा।
ब्लाउ हो म्याम, ब्लाउ।
या ब्लाउ, ब्लू भनेको
ब्लाउ।
पिङ्कलाई के भन्ने? रोजा। के भनिन्छ पिङ्कलाई? रोजा। ग्रेलाई चाहिँ ग्राउ। के भनिन्छ ग्रेलाई? ग्राउ। अब ब्राउनको स्पेलिङ त फरक हुन्छ तर प्रोनाउन्सिएसन सेम नै हुन्छ। ब्राउन ब्राउन नै भनिन्छ यसलाई। ब्राउन, एयुआर ब्राउन भनिन्छ। एलाई आ भनिने भएको भएर एयु आउ भन्ने भयो नि, ब्राउन। ब्ल्याकलाई चाहिँ स्वार्च। स्वार्च। ब्ल्याकलाई के भन्ने? स्वार्च। व्हाइटलाई चाहिँ वाइस। के भनिन्छ व्हाइटलाई? Weiss. Black schwarz, white weiss. अर्को त्यस्तै पर्पललाई चाहिँ लिला। ग्रिनलाई चाहिँ ग्रिन। उम्लाउट हुन्छ है युमा। ग्रिनलाई ग्रुन। रेडलाई के भनिँदो रहेछ हेर्नु त, सुरुमा हेर्नु, कलर्सलाई चाहिँ के भनिन्छ?
Farben.
फार्बेन। रेड भन्दै जानु त रेडलाई?
Rot.
Rot. Orange?
Orange.
Orange या येल्लो?
Gelb.
या gelb. Blue?
Blau.
Blau. Pink?
Rosa.
Rosa. Grey?
Grau.
Grau. Brown?
Brown.
Brown. Spelling same छ तर प्रोनाउन्सिएसन फरक छ। Brown brown. Black?
Schwarz.
White?
Weiss.
Weiss. Purple?
Lila.
Lila या ग्रिन?
Grün.
Grün. कलर्सलाई चाहिँ सुरुमा हेरौँ। कलर्सलाई चाहिँ फार्बेन भनिन्छ। रेड रोट, Orange orange, yellow gelb, blue blau, pink rosa, grey grau। ब्राउनलाई brown नै भनिन्छ, ब्ल्याक तर स्पेलिङ फरक छ है। Black schwarz, white weiss, purple lila, green grün। यो चाहिँ कलर्स भयो। ल, केही प्रोनाउन्सिएसनमा केही कन्फ्युजन छ हजुरहरूलाई? हेर्नु त यसमा। कपी गर्नुभयो? ओके, अब चाहिँ हामी एउटा पेर्जोनल प्रोनोमेन भन्ने छ। प्रोनोमेन भनेको चाहिँ के हो भन्दा पेर्जोनल प्रोनोमेन भनेको पर्सनल प्रोनाउन। प्रोनाउन भन्न साथ हामी के बुझ्छौँ? सर्वनाम है। सर्वनाम भनेकै नामको सट्टामा प्रयोग हुने हो नि, जुन चाहिँ जस्तै म, तिमी, हामी, उनी, ऊ भन्नु पर्यो भने तिमीहरू, तिनीहरू के भनिन्छ कहाँ चाहिँ हामी त्यसलाई हेर्छौँ है त। यो कपी गर्नुभयो नि सबैजनाले, के कन्फ्युजन छ अब यसको? टपिक राख्नु पेर्जोनल प्रोनोमेन। पेर्जोनल किनकि यस पछाडि भोवेल लेटर आयो नि यहाँनिर, वो पेर्जोनल प्रोनोमेन। पेर्जोनल pronomen, personal pronoun. सिङ्गुलरलाई चाहिँ हामी जिङ्गुलर भन्छौँ। प्लुरललाई प्लुरल। जिङ्गुलर, प्लुरल। ल, सुरुमा हेरौँ है त हामी आई भन्नलाई चाहिँ के भनिन्छ? आई अथवा म भन्नलाई चाहिँ इस।
H.
पढ्नु भएको थियो पहिले? कसले भन्नुभएको इस भनेर? सुशील हुनुहुन्छ हो? ल, आईलाई चाहिँ के भनिन्छ? इस अथवा के पनि भनिन्छ? एक पनि भनिन्छ है। दुवै प्रोनाउन गर्न मिल्छ, इस पनि भन्न मिल्छ, एक पनि भन्न मिल्छ आईलाई। त्यस्तै you.
G du.
Do के भनिन्छ? डु. अब हाम्रो इङ्ग्लिसमा त, तिमी, तपाईँ सबैलाई के भनिन्छ? यु नै भनिन्छ। तर जर्मनमा तपाईँ भन्नलाई के भनिन्छ?
जी।
जी। के भनिन्छ तपाईँ भन्नलाई? जी।
त आई, म भन्नलाई के भनिन्छ? दुवै प्रोनाउन्स गर्न मिल्छ है। इस पनि भन्न मिल्छ, एक पनि भन्न मिल्छ। अब यो तिमी भन्नु पर्यो भने के हुन्छ? डु. अनि यो तपाईँ भन्नु पर्यो भने के हुन्छ? जी। ही, ऊ भन्नु पर्यो भने चाहिँ इयर। के भनिन्छ? इयर। सी, उनी भन्नु पर्यो भने के भनिन्छ? जी। के भनिँदो रहेछ? सीलाई पनि जी। तपाईँ भनेको सी आउँछ, सी भनेको जी। हामी कसरी छुट्याउने हेर्छौँ। सी he भन्न, ऊ भन्नलाई इयर भनिन्छ, त्यस्तै सी उनी भन्नलाई जी भनिन्छ। यो भन्नु पर्यो भने चाहिँ
म्याम, त उनी भनेको जी हो?
या, उनी भनेको पनि जी हो।
ए।
यस। अब आईको प्लुरल के हुन्छ? वी, हामी। हामी भन्नु चाहिँ हामी के भन्छौँ? We are. के भन्छ? We are. त्यस्तै तिमीहरूको you all भन्नु पर्यो सर, तिमीहरू सबै अथवा प्लुरलमा चाहिँ you all भन्नु पर्यो भने इयर भनिन्छ। के भनिन्छ? इयर। अब त्यस्तै हिजीको प्लुरल फर्म चाहिँ के हुन्छ यो भन्दा जी, सरी, they, तिनीहरू हो नि। तिनीहरू भन्नलाई चाहिँ हामी के भन्छौँ? यसलाई पहिले कपी गर्नु त।
हेर्नु त, कपी गर्नुभयो। र पर्सनल प्रोनाउन, प्रोनाउनलाई चाहिँ के भनिन्छ? प्रोनोमेन, पेर्जोनल प्रोनोमेन, पेर्जोनल प्रोनोमेन है। ल हेर्नु त, सिङ्गुलर प्लुरल, सिङ्गुलरलाई चाहिँ जिङ्गुलर भनिन्छ र प्लुरललाई प्लुरल भनिन्छ। जस्तै यहाँनिर हेर्नु त, अब सिङ्गुलरमा चाहिँ आई, म, तिमी, तपाईँ, ऊ, उनी पर्छ, त्यहाँ चाहिँ हामी, तिमीहरू, तिनीहरू प्लुरलमा चाहिँ है। आईलाई चाहिँ के भनिन्छ?
आईलाई it.
Is.
हो, एस, एस अथवा एक भनिन्छ है। यु तिमी?
Do.
Do.
Informal, यो चाहिँ फर्मल है। तपाईँ, यु तपाईँ भन्नलाई चाहिँ
जी।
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 भन्नलाई
ए।
एर।
इयर। इयर।
इयर हो, इयर। त्यस्तै सी उनी भन्नलाई भनिन्छ?
जी।
जी।
जी। It यो भन्नलाई के भनिन्छ?
एस।
एस।
एस भनिन्छ। वी हामी भन्नलाई के भनिन्छ?
वियर।
We.
Wear. You all तिमीहरू भन्नलाई?
इयर।
इयर।
इयर या they तिनीहरू भन्नलाई?
जी।
जी।
हाम्रो कतिवटा जी आएको छ हेर्नु त, तपाईँलाई पनि जी भनिन्छ, अनि उनी सीलाई पनि जी भनिन्छ र देलाई पनि के भनिन्छ? जी भनिन्छ। अब हामी कसरी छुट्याउने यसलाई पनि हेर्छौँ। अहिलेसम्म बुझिरहनु भएको छ नि? नम्बर पनि बुझ्नुभयो सबैजनाले? अनि कलर्स नम्बर हामीले अहिले पेर्सोनल प्रोनोमेन पनि हेर्छौँ। एकचोटि फेरि हेर्नु, आई भन्नलाई चाहिँ के भनिन्छ? एस अथवा एक एस भनिन्छ। यो तिमी भन्नलाई डु, त्यस्तै तपाईँ भन्नलाई जी,
do. जी।
जी, इयर, जी भन्नलाई It भन्नलाई यस, या we भन्नलाई वियर, You all भन्नलाई चाहिँ
जी। एस। वियर। इयर।
इयर र they भन्नलाई
जी।
जी। एकचोटि सर र हेर्नु सबैजनाले। अब आज पढेको कुरा चाहिँ भोलि याद गर्नुपर्छ है। हिजो पढेको कुरा याद छ नि? के पढेको थियो हिजो? नम्बर भइहाल्यो एउटा। अर्को हामीले सिजन या मोनाट एन्ड यारेस।
नम्बर मोनाट। यारेस चाइटिन।
ओके, आउँछ सबैजनालाई भन्नलाई? नहेरिकन भन्न आउँछ?
Yes, yes.
Okay, good. ल भन्नु त, Monat.
Monat, Monaten, Januar, Februar, März, April, Mai, Juni, Juli, August, September, October, November, December.
नोभेम्बरलाई चाहिँ नोभेम्बर नै भनिन्छ है, नोभेम्बर, डिसेम्बर। अनि सिजन पनि भन्न आउँछ?
त्यो अलि
सुशीलले चाहिँ पहिले कति पढ्नु, कति हेर्नु भएको थियो हो?
डुओलिङ्गोमा।
हजुर?
डुओलिङ्गोमा हेरे हुन्थ्यो क्या पहिला पहिला।
ए, ड्युलिङ्गोमा हेर्नु भएको थियो। ओके। हजुरको साउन्ड किन सानो आएको थियो?
नेम अफ सिजन पनि भन्ने म्याम?
सिजन अफ के भन्दा हुन्छ, आउँछ भने।
या सिजनलाई यार टाइटन भन्छ नि, हिजो पढाउनु भएको थियो।
या सिजनलाई के भनिन्छ? Jahreszeiten।
अनि विन्टरलाई विन्टर नै भन्छ नि।
या विन्टर Jahreszeiten।
Frühling।
Frühling Jahreszeiten।
हो कि फ्रुलिङ हो कि निङ?
फ्रुलिङ, फ्रुलिङ।
लिङ, ल ल ल युज ल।
हो, फ्रुलिङ नै हुन्छ, फ्रुलिङ Jahreszeiten।
जोमेर।
Sommer Jahreszeiten।
मर हो।
के भन्नुभयो?
म जो मर हो कि जो मेर हो म्याम?
अलिकति मे नै आउँदैन, म मे टाइपको Sommer, Sommer Jahreszeiten, Sommer Jahreszeiten भनिन्छ। ठिक छ तपाईँको नि।
अनि हेप्स हेप्स हेल्प।
Jahreszeiten, या गुड। कसलाई आउँछ जनवरी फेब्रुअरी भन्नलाई? Monat Jahreszeiten आउँछ सबैजनालाई? प्रजेश?
Yes ma'am.
पढ्नु Season पढ्नु।
Monat. Monat आउँछ म्याम।
आउँछ Monat, ल भन्दै जानु त।
Monat Januar, Februar, März, April, Mai, Juni, Juli, August, September, Oktober, November र
अक्टोबर, अक्टोबर है त।
अक्टोबर।
अक्टोबर भनिन्छ या अक्टोबर।
October, November, December.
हो, डिसेम्बर, या ठिक छ। रेणु, पढ्नुभयो Monat, month पढ्नुभयो? रोजिता, मन्थ पढ्नुभयो या रेणु पढ्नुभयो हजुरले?
पढे।
आउँछ भन्नलाई?
आउँछ।
ओके, ल भन्नु त।
Januar, Februar, March, April, Mai, Juni अनि जुली, August, September.
Pronunciation भयो नि। ल, त्यहाँनिर चाहिँ जेलाई योट भनिन्छ, त्यसरी युनि युली हुन्छ है त। माथि चाहिँ के हुन्छ? यानुवार, किनभने जेलाई योट भनिन्छ। यानुवार, फेब्रुवार, मार्च, अप्रिल, माई। ल भन्दै जानु त अरू।
Januar, Februar, March, April, Mai, Juni, Juli, August, September, October, November, December.
अलिकति प्रोनाउन्सिएसन चाहिँ फेरि ध्यान दिएर हेर्नुहोस्, अरू ठिक छ, प्रोनाउन्सिएसन चाहिँ हेर्नु। सुरजले हेर्नुभयो? अब आउँछ?
हजुर हजुर।
आउँछ नि? केही प्रोनाउन्सिएसनमा केही कन्फ्युजन छ? ल एकचोटि भन्नु त।
Januar, Februar, März, April, Mai, Juni, Juli, August, September, October, November, December.
या गुड। सिजन पनि आउँछ?
अलि बिस्तारै भन न।
हजुर हजुर।
ल सिजन नि भन्नु त।
Winter, Frühling, Sommer, Herbst.
Herbst है त। हो, मैले के भनेको थिएँ, र चाहिँ फुल्ली नपढ्ने, Herbst है त, Herbst Jahreszeiten।
Herbst.
ल भन्नु त।
फेरि भन्नुपर्ने हो?
Herbst Jahreszeiten। ल ठिक छ है, Herbst है त, Herbst होइन, Herbst Jahreszeiten। उपेन्द्रजी, हजुरले पढ्नुभयो? Monat Jahreszeiten हेर्नुभयो?
छैन त हजुर, मैले त।
छैन। हिजो क्लास त हुनुहुन्थ्यो, क्लासमा हुनुहुन्थ्यो नि।
म हिजो क्लासमा एकैछिन थिएँ हजुर, नेटको प्रब्लमले त्यो भिडियो बिजी भएर हेर्नै पाएको छैन। मेरो पालो भोलि हजुर।
ओके, भिडियो चाहिँ हेरिहाल्नुहोस्, फेरि बिर्सिन्छ, हेरिँदैन। भिडियो हेर्नु, केही कन्फ्युजन भयो भने क्लासमा सोध्नु भयो हुन्छ।
हजुर त्यो हस् हस्, हेरेर म हजुरलाई सोध्छु।
ओके। अहिलेसम्म पढेकोमा केही कन्फ्युजन छ? हेर्नु त एकपटक हामीले चाहिँ सुरुमा तपाईँले चाहिँ के गर्नु भन्दा भोलिको क्लासमा आउँदा चाहिँ पेर्जोनल प्रोनोमेन छ नि, यो चाहिँ जानेर आउनु। पेर्जोनल प्रोनोमेन यो पढ्नुभयो भने चाहिँ हामीलाई बाँकी कुराहरू गर्न, सेन्टेन्सहरू बनाउन पनि सिक्छौँ हामी। सेन्टेन्सहरू बनाउन चाहिँ सजिलो हुन्छ। के गर्ने भन्दा सुरुमा चाहिँ यो छ नि I, we, you अथवा he, C, it भन्नालाई के भनिन्छ, यो चाहिँ पढेर आउनु। अनि अगाडि हामीले नम्बर पनि हेरेका छौँ। ल सबैजनाले हामीले कतिसम्म नम्बर लेखेको थियौँ अगाडि? 100सम्म नै है। ल अहिले नै लेख्न ट्राई गर्नु। 51 देखि थियो बाँकी। ल अहिले नै लेख्न ट्राई गर्नु त सबैजनाले। ल अहिले 69सम्म चाहिँ लेख्नु त सबैजनाले, सबैजनाले सुनाउनु पर्छ है, कोही पनि नजानु। लेख्नुभयो?
म्याम, यो हामीले 60मा जेक्चिस लेखेका थियौँ नि।
हजुर।
अनि यो 61मा पनि जुन 61, 62मा जुन 60 हुन्छ नि पछाडि, त्यसमा पनि जेक्चिस नै हुन्छ?
या, जेक्चिस नै। 61मा अब के हुने भयो? Ein und
जेक्चिस नै हुन्छ होइन त?
या, जेक्चिस नै हुन्छ। अब 60लाई जेक्चिस मानिन्छ भने जेक्चिस नै हुन्छ।
Okay.
कसले लेख्नु भयो सुनाउनु त 69सम्म?
9 and 20, 2 and 20, 3 and 20, 4 and 20, 5 and 20, 6 and 20, 7 and 20, 8 and 20, 9 and 20, 6, 9 and 6, 2 and 6, 3 and 6, 4 and 6, 5 and 6, 6 and 6, 7 and 6, 8 and 6, 9 and 6, 6.
या, जिप्सिस। ल ठिक छ है। बाँकी रहेको हाउस अफ गाबा गरेर पठाउनु सबैजनाले। हजुरको साउन्ड चाहिँ अलिकति सानो आएको थियो, तर ठिक छ, ठिक छ है। अहिलेको सुशीलले भन्नुभएको थियो हो?
Yes.
Okay, हजुरको साउन्ड चाहिँ किन अगाडिदेखि सानो आइरहेको? मेरोमा मात्रै हो कि सबैकोमा हो?
सबैकोमा।
अलिक टाढा।
सानो आएको छ है। ओके, प्रजेश गर्नुभयो?
हजुर म्याम।
ल भन्नु त।
50देखि म्याम?
या, 50देखि।
50, 51, 52, 53, 54, 55, 56, 57, 58, 89, 60,
या।
61, 62, 63, 54, 55, 66, 67, 88, 89.
Okay, good, ठिक छ है। ल, बाँकी रहेको सबैजनाले 100सम्म नै गरेर होमवर्क पठाउनु है। जति बेला गर्नुहुन्छ उति बेला पठाउँदा हुन्छ होमवर्क चाहिँ। बुझ्नु भयो नि? आजकोमा के कन्फ्युजन छ अब?
छैन।
Okay, good. भोलि चाहिँ के पढेर आउनु, यो पर्सनल प्रोनोमेन छ नि, पर्सनल प्रोनाउन, यसलाई हेरेर आउनु। बाँकी चाहिँ हामी भोलि सेन्टेन्स बनाउन सबै सिक्छौँ। पहिले यो चाहिँ पढेर आउनु हस् सबैजना। भोलिको क्लासमा चाहिँ आई वीलाई के भनिन्छ सबैजना पढेर आउनु हुन्छ। ओके? ओके, हामी आजलाई यति नै गरौँ हस्। यसलाई चाहिँ पढेर आउनु अनि फार्बेन कलर्स पनि पढ्नु है। नम्बरहरू चाहिँ सबैजना लेखेर पठाउनु, कहिले केही मिस्टेक हुनसक्छ, स्पेलिङ चाहिँ ध्यान दिएर लेख्नु है। ल ओके, आजलाई यति नै गरौँ। Tschüss, gute Nacht, I love you.
Gute Nacht.
Tschüss.